नयाँ शक्ति विद्यार्थी युनियनका अध्यक्ष सहयोद्धा आठ विद्यार्थी सङ्गठनका सहयोद्धा साथी श्यामबाबु गौतमजी, यो पत्रकार सम्मेलनमा उपस्थित आठ विद्यार्थी सङ्गठनका नेता साथीहरू, यो दोस्रो चरणको आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने क्रममा उपस्थित पत्रकार सङ्गठनका साथीहरू र सज्जनवृन्दहरू, यहाँहरू सबैमा म हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय कार्यालयको तर्फबाट क्रान्तिकारी न्यानो लाल सलाम टक्राउँछु, स्वीकार्नुहोस्। साथीहरू, हामी संक्षिप्तमा यो कार्यक्रमलाई समापन गर्ने सोचेका छौँ। आज हामी पहिलो चरणको कार्यक्रम समापन गरेर दोस्रो चरणको कार्यक्रमको यहाँ घोषणा गर्न गइराखेका छौँ। अघि सञ्चालक साथीले यहाँ थुप्रै शैक्षिक सङ्घर्षका कार्यक्रमहरूको घोषणा गर्नुभएको छ। म हाम्रो सङ्गठनको तर्फबाट यति मात्रै भन्न यहाँ उपस्थित भएको छु कि घोषणा गरेका सम्पूर्ण शैक्षिक सङ्घर्षका कार्यक्रमहरूलाई दृढताका साथ कार्यान्वयन गरिनेछ र नेपालमा भएको शिक्षा क्षेत्रमा देखिएको र शिक्षा क्षेत्रमा राज्यका मान्छेहरूद्वारा नै संरक्षित भएर मान्छेहरूले शिक्षामा गरेका निजीकरण, व्यापारीकरण र माफियाकरणको अन्त्यका निमित्त हामी आठ विद्यार्थी सङ्गठन एक भएर लागिराखेका छौँ, लडिराखेका छौँ र दोस्रो चरणको सङ्घर्षका कार्यक्रमहरूमा पनि हामी असाध्यै दृढताका साथ लाग्नेछौँ भन्ने पहिलो प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। अहिले देशमा कम्युनिस्टहरूको शासन बनिएको छ, कथित कम्युनिस्टहरूको सरकार बनिएको छ, तर देशमा शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा ठुल्ठुला बदमासीहरू भएको छ, घोटालाहरू भएको छ। शैक्षिक क्षेत्रका माफियाहरू आज प्रधानमन्त्रीका वरिपरि बसेका छन्, शिक्षा मन्त्रीका वरिपरि बसेका छन्, तिनको सल्लाहकार भएका छन्, तिनलाई मासु भात तिनै शैक्षिक क्षेत्रका माफियाहरूले खान्छन् र यो देशको शिक्षा मन्त्री, यो देशको प्रधानमन्त्री शैक्षिक माफियाहरूको दलाल र कठपुतली बनेको छ। यो कुराप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी देशको सञ्चालकको रूपमा रहेका प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूको मस्तिष्कमा के घुमिराखेको छ। अहिले हामी आठ विद्यार्थी सङ्गठनका साथीहरू सडकमा छौँ। नेपालको शिक्षा क्षेत्रमा देखेको विकृति र विसङ्गतिको विरुद्ध हामी सङ्घर्ष गरिराखेका छौँ, लडिराखेका छौँ, तर यो देशको सरकार दलालहरूको चङ्गुलमा फसेको छ। पुरै जनताका छोराछोरीहरूको शिक्षाको विषयलाई इग्नोर गरिराखेको छ। यो विषयमा हामी चुप लागेर बस्न सक्दैन। हामीले यहाँ कतिपय देखिने गरी घोषित कार्यक्रमहरू गरेका छौँ। शैक्षिक माफियाहरूलाई हामी भन्न चाहन्छौँ, शैक्षिक माफियाहरूलाई संरक्षण गर्ने यो देशका शासकहरूलाई हामी भन्न चाहन्छौँ, तिमीलाई यो देशमा बस्नु पर्दैन। तिमीलाई यो देशमा बस्नु छ भने अहिले आठ विद्यार्थी सङ्गठनले राखेका जायज मागहरूलाई तत्काल सम्बोधन गर्नुपर्छ। यदि त्यो कुरा गर्दैनौ भने हामी सडकबाट नै तिमीलाई थाहा होला कि हिजो पञ्चायतको विरुद्धमा, राणाहरूको विरुद्धमा, पञ्चायतको विरुद्धमा, कथित बहुदलीय प्रजातन्त्रकै विरुद्धमा पनि विद्यार्थीहरूले खेलेको भूमिका नबिर्सन हामी चेतावनी दिन चाहन्छौँ। 62-63 सालको आन्दोलन होस्, जनयुद्ध होस्, थुप्रै मुक्ति आन्दोलनहरूमा विद्यार्थीहरूले खेलेको भूमिकालाई नजरअन्दाज गरेर अहिलेका शासकहरूले यदि विद्यार्थीहरूको जायज मागलाई सम्बोधन गर्न पछि हट्छन् र दलालहरूको डिनर र क्याफेमा गएर उनीहरू मोजमस्ती गरेर बस्छन् भने हामी तिनीहरूलाई घर घरबाट थुत्न तयार छौँ, मन्त्रालयबाट थुत्न तयार छौँ र सडकमा जनताको अगाडि पछार्न तयार छौँ यो विद्यार्थी आन्दोलन। र म भन्न चाहन्छु, यदि विद्यार्थीहरूको मागलाई अहिले आठ विद्यार्थी सङ्गठनले उठाएको जायज मागलाई नसुन्ने हो भने यो देशमा शिक्षा मन्त्री अब धेरै दिन टिक्दैन। लेखेर राखे हुन्छ, यो देशको प्रधानमन्त्री हट्नुको मुख्य कारण विद्यार्थी आन्दोलन हुन्छ, यो कुरा पनि लेखेर राखे हुन्छ। हामी नेपालका गरिब जनताका छोराछोरीहरूको शिक्षामा भएको जो निजीकरण छ, व्यापारीकरण र माफियाकरण छ, यो कुराप्रति हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। 6 लाखभन्दा बढी स्कुल उमेरका बालबालिकाहरू अहिले पनि स्कुलको मुख देख्न पाउँदैनन्। तिनीहरूमाथि भएको अन्याय हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। बोर्डिङ स्कुलहरूले जसरी विद्यार्थीहरूलाई, अभिभावकहरूलाई लुटिराखेका छन्, त्यो लुट हामी ठुलो ठुलो हेरेर बस्दैनौँ र यसका विरुद्ध जस्तो सुकै सङ्घर्षका कार्यक्रम पनि अगाडि लाने र गर्ने प्रतिबद्धता पनि म यहाँ राख्न चाहन्छु। र विद्यार्थी आन्दोलन कुनै पनि शर्तमा, कुनै पनि मूल्यमा र कुनै पनि शर्तमा यसलाई यो तुहिने छैन र हाम्रो आन्दोलन जारी छ। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद भन्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहाँ राख्छु। धन्यवाद। लाल सलाम।